नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछौँ। आजको कक्षामा हामी कक्षा 9 को शान्ति संस्कृति शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ शान्ति संस्कृति। शान्ति संस्कृति बुझ्नु अगाडि शान्ति के हो बुझौँ। शान्ति भनेको हरेक व्यक्तिले कुनै डर, त्रास र भयविहीन वा कुनै अवरोध बिना स्वतन्त्र रूपले काम गर्ने अवस्थालाई भनिन्छ। झगडाविहीन, अशान्ति नभएको, हिंसाविहीन अवस्था नै शान्ति हो। यी अवस्था सिर्जना गर्न गरिने व्यवहार परम्परालाई शान्ति संस्कृति भनिन्छ। सरल भाषामा दिगो रूपमा शान्ति कायम राख्ने उपायहरूको निरन्तर अवलम्बन र अभ्यास गर्नु शान्ति संस्कृति हो। शान्ति संस्कृति भएको समाजमा हिंसात्मक द्वन्द्व र त्यसका मूल कारणको पहिचान गरिन्छ। ती कारक तत्त्वहरूलाई शान्तिपूर्ण तरिकाले जस्तै छलफल र संवादको माध्यमबाट निराकरण गरिन्छ। यस्तो समाजमा हिंसालाई पूर्ण रूपमा अस्वीकार गरिन्छ। शान्ति संस्कृति भएको समाज यस्तो समाज हो जहाँ हिंसात्मक क्रियाकलाप हुँदैन। आपसी द्वन्द्व र मनमुटाव अहिंसात्मक तरिकाले समाधान गरिन्छ। हिंसाका सम्भावित कारणहरू जस्तै आर्थिक असमानता, भेदभाव, अन्याय, थिचोमिचो, भ्रष्टाचार, लैङ्गिक तथा जातीय विभेद आदि हुन्। यसको पहिचान गरिसकेपछि हिंसाका कारणहरूको समाधान गर्न सबै एकजुट भएर लागि पर्दछन्। हिंसात्मक क्रियाकलाप हुन सक्ने कारणहरू पहिचान गरी समाधान गरिन्छ र दिगो शान्तिको लागि आवश्यक तत्त्वहरू जस्तै आपसी सद्भाव, भाइचारा, सहयोग, सम्मान र समानताको साथै सबैको अधिकारको सम्मान र न्यायको सुनिश्चितता गरिन्छ। शान्ति संस्कृतिका आधार। शान्ति संस्कृतिका आधारमा एकता र मेलमिलाप, सहिष्णुता, खुसी, सकारात्मक सोच, भ्रातृत्वको भावना, स्वावलम्बी। शान्ति संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको एकता र मेलमिलाप हो। एकता भन्नाले समान विचार र उद्देश्य भएका मानिस परस्पर रूपमा मिलेर बसेको अवस्था हो। एकताबाट नै एक आपसमा मेलमिलाप कायम हुन्छ र सहयोगको आदान प्रदान हुन्छ। कुनै काम सजिलै गर्न सकिन्छ र शान्ति स्थापनामा सहयोग पुर्याउँछ। सहिष्णुता शान्ति संस्कृति निर्माणको अर्को महत्त्वपूर्ण आधारको रूपमा सहिष्णुतालाई लिन सकिन्छ। सहिष्णुतामा धर्म, संस्कृति, परम्परा आदिको आधारमा मानिसलाई सम्मान गर्ने गरिन्छ। सहिष्णुताका कारणले मानिसमा मेलमिलाप, सहयोग, सद्भाव र एकताको भावना विकास हुन्छ। त्यसै कारणले सहिष्णुतालाई शान्ति संस्कृति निर्माणको महत्त्वपूर्ण आधार मान्न सकिन्छ। खुसी। शान्ति संस्कृतिको अर्को महत्त्वपूर्ण आधार खुसी पनि हो। खुसी वा प्रसन्नताको अवस्थाले सकारात्मक सोच तथा आनन्द प्राप्त हुन्छ। जब मानिस खुसी हुन्छ त्यसले अवश्य पनि शान्ति संस्कृति निर्माणमा सहयोग पुर्याउँछ। सकारात्मक सोच। कुनै पनि कुरालाई सकारात्मक दृष्टिकोणबाट हेरिन्छ भने त्यो सकारात्मक सोच हो। सकारात्मक सोचको विकासले व्यक्तिमा अरूको भावनाको कदर गर्ने बानीको विकास भई शान्ति संस्कृति निर्माणमा सहयोग पुग्दछ। भ्रातृत्वको भावना। भ्रातृत्वको भावना पनि शान्ति संस्कृति निर्माणको महत्त्वपूर्ण आधार हो। भ्रातृत्वको भावनाले मेलमिलाप र एकता प्रवर्धन गर्छ। परिणामत सहयोग, सहकार्य, समझदारी कायम हुन सक्छ। सहयोग, समझदारी, सहकार्य र एकता मार्फत शान्ति संस्कृतिको निर्माण हुन्छ वा शान्ति संस्कृतिको विकास गर्न सकिन्छ। त्यसैले भ्रातृत्वको भावनालाई शान्ति संस्कृतिको महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। स्वावलम्बीपना। स्वावलम्बीपना भनेको आत्मनिर्भर हुने अवस्था हो। यस्तो अवस्थामा व्यक्ति आफ्नो लागि आफै काम गर्छ र आफ्नो काममा सन्तुष्टि पनि हुन्छ। स्वावलम्बीपना भनेको आत्मनिर्भर हुने अवस्था हो। यस्तो अवस्थामा व्यक्ति आफ्नो लागि आफै काम गर्छ र आफ्नो काममा सन्तुष्टि पनि हुन्छ। स्वावलम्बीपनाले आनन्द पनि प्रदान गर्छ र अन्ततोगत्वा शान्ति संस्कृति निर्माणमा सहयोग पुग्छ। मानवीय मूल्य मान्यताको प्रवर्धन। शान्ति संस्कृति निर्माणको अर्को महत्त्वपूर्ण आधारको रूपमा मानवीय मूल्य मान्यता प्रवर्धनलाई लिन सकिन्छ। मानवमा भएको इमान्दारी, प्रेम, दया, विश्वासको भावना, सहयोगीपना जस्ता कुरा मानवीय मूल्य अन्तर्गत पर्छन्। मानवीय मूल्यको कारणले गर्दा एउटा मानवले अर्को मानवलाई सकारात्मक व्यवहार गर्छ, एउटा मानवले अर्को मानवलाई सहयोग गर्छ वा पारस्परिक सहयोगको अवस्था सिर्जना हुन्छ। यसबाट सकारात्मक सोचको विकास हुन जान्छ। त्यसै गर्ले गर्दा मानवीय मूल्य मान्यतालाई शान्ति संस्कृतिको महत्त्वपूर्ण आधार मानिन्छ। शान्ति संस्कृतिको महत्त्व। विश्वमा औद्योगिकरण र सहरीकरणको व्यापक वृद्धि हुँदै गइरहेको छ। मानिसको बीचमा अस्वस्थ प्रतिस्पर्धा छ। प्रतिस्पर्धाको कारणले गर्दा एक आपसमा विवाद, झगडा तथा शत्रुतापूर्ण अवस्था सिर्जना भएको छ। शान्ति संस्कृति मार्फत देशहरू बीचको दुश्मनी अन्त्य गर्छ। सामाजिक, पारिवारिक, सामुदायिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय मनमुटावको उन्मूलन गर्छ। शान्ति संस्कृतिले समाज वा राष्ट्रमा भइरहेका वा हुन सक्ने हिंसा, द्वन्द्व तथा तनावलाई संवाद, छलफल र सम्झौताको माध्यमबाट व्यवस्थापन गर्न मद्दत गर्छ। शान्ति संस्कृतिले सकारात्मक मूल्य र मान्यता, सिद्धान्त, धारणा र जीवनशैलीको निर्माण गर्न मद्दत पुर्याउँछ र सरल जीवनयापन गर्न सकिन्छ। शान्ति संस्कृतिले हिंसा र द्वन्द्वको अन्तर्निहित कारणको पहिचान गर्दै स्वस्थ एवं शान्त समाज निर्माण गर्न प्रयत्न गर्दछ। आपसी सहयोग प्रवर्धन गर्न, विश्वास र भाइचाराको भावना वृद्धि गर्न शान्ति चाहिन्छ। असल समाज निर्माणको लागि शान्ति संस्कृतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शान्ति संस्कृति प्रवर्धन गर्ने उपाय। शान्ति संस्कृति प्रवर्धन गर्नको लागि शिक्षामा जोड दिनुपर्ने देखिन्छ। व्यक्तिको ज्ञान, सिप र व्यवहारमा परिवर्तन भएमा शान्ति कायम गर्न सकिन्छ। शान्ति शिक्षाले युवा बालबालिकालाई द्वन्द्व, विवाद र हिंसाबाट मुक्त गरेर आपसी सहयोग, सद्भाव प्रवर्धन गर्न सहयोग पुर्याउँछ। नेपालमा पनि शान्तिपूर्ण रूपमा बालबालिकाले शिक्षा हासिल गर्न पाउन् भन्ने उद्देश्यले विक्रम सम्वत 2068 वैशाख 11 गते विद्यालय क्षेत्रलाई विद्यालय शान्ति क्षेत्र घोषणा गरिएको छ। अर्को उपायमा सामाजिक न्याय। आफ्नो देशभित्र नागरिक मध्ये कसैलाई नजिक र कसैलाई टाढा नगरिकन समान व्यवहार गर्नुपर्छ। कानुन सदैव स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। असमानता र विभेदको अन्त्य गर्न सक्नुपर्छ। अर्को उपाय समान स्रोत साधनको वितरण। राज्यले शान्ति संस्कृतिको वातावरणको विकासको लागि देशमा भएका स्रोत साधनको वितरणमा प्राथमिकता दिनुपर्छ। सबै नागरिकले राज्यको स्रोत साधनको उपयोगमा समान अवसर पाएको खण्डमा कुनै प्रकारको द्वन्द्व, झगडा वा हिंसाको अवस्था सिर्जना हुँदैन। सकारात्मक सोच। सकारात्मक सोचको विकास मार्फत पनि शान्ति संस्कृतिको विकास गर्न सकिन्छ। सकारात्मक सोचले मानिसको मनमा शान्ति उत्पन्न हुन्छ, जसका कारणले एउटा व्यक्तिले अर्को व्यक्तिलाई सहयोग, सद्भाव कायम राख्न सक्छ, अरूको विचारलाई सम्मान गर्न सक्छ। योग ध्यान। शान्ति संस्कृतिको विकासको लागि भौतिक शान्ति भएर मात्र हुँदैन, मनभित्र पनि शान्ति हुनुपर्छ। योग, ध्यान, प्राणायामको माध्यमबाट तनाव व्यवस्थापन गर्न सकिन्छ र सकारात्मक सोचको विकास गर्न सकिन्छ। सकारात्मक सोच भयो भने हिंसा वा डर जस्ता कुराको अन्त्य भएर एक आपसमा मेलमिलाप, सहयोग र एकता प्रवर्धन गर्न सकिन्छ। अन्य उपायमा शान्ति संस्कृति कायम गर्न हात हतियार उत्पादन तथा ओसार पसारमा प्रतिबन्ध लगाउने, शासन पद्धतिमा पारदर्शिता तथा जवाबदेहिता कायम गर्ने, मानव अधिकार र मौलिक अधिकारका लोकतान्त्रिक मूल्य मान्यता तथा सिद्धान्तको सम्मान गर्ने। यी कुरामा ध्यान दिन सके शान्ति संस्कृति प्रवर्धन गर्न सकिन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, शान्ति संस्कृति भनेको के हो? अर्को प्रश्न, शान्ति संस्कृति विकासका लागि तपाईको समुदायमा हुने गरेका क्रियाकलापहरूको सूची तयार पार्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।